आज मिति 2074 साल भाद्र 29 गतेका दिन हामी भव्यताका साथ राष्ट्रिय बाल दिवस मनाउन गइरहेका छौँ। बाल मैत्री शासन, बाल अधिकार सम्मान भन्ने राष्ट्रिय नाराका साथ हामी कार्यक्रम अगाडि बढाउन गइरहेका छौँ। नगर स्तरीय बाल क्लब सञ्जालको आयोजनामा कोहलपुर चौरामा हुन गइरहेको छ। त्यसको कार्यक्रम सञ्चालक म गणेश विष्ट सञ्चालन गरिरहेको छु र हामी जति सक्दो छिटो कार्यक्रम सक्ने प्रयत्न गर्नेछौँ। सभापतिको आसन ग्रहण गरिदिनु हुन नगर स्तरीय बाल क्लब सञ्जालका अध्यक्ष प्रदीप प्रसाद आचार्यज्यूलाई म हार्दिक अनुरोध गर्दछु। प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन कोहलपुर नगरपालिकाका उपमेयर उपप्रमुख सन्जु कुमारी चौधरीज्यूलाई पनि प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। पुष्कर रिजालज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। ललित चन्दज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। श्रीधर सुवेलज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। अतिथिगणहरूलाई ब्याज लगाई सम्मान स्वागत गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। हामी भाद्र 29 गते बाल दिवस भव्यताका साथ सम्पन्न गर्दै पनि आएका छौँ र यो वर्ष पनि मनाउन गइरहेका छौँ। राष्ट्रिय गीत गाएर कार्यक्रमलाई राष्ट्रिय गीतमा परिप भइदिनु हुन अनुरोध गर्दछु। हामी आफैले गाउनेछौँ। धन्यवाद। सम्पूर्ण राष्ट्रिय गीतमा सरिक हुनुभएका अतिथिगण, सम्पूर्ण भाइ बहिनीहरूलाई धन्यवाद दिन चाहन्छु। हामी आज 2074 साल भाद्र 29 गते भव्यताका साथ राष्ट्रिय बाल दिवस मनाउन गइरहेका छौँ। तपाईलाई जानकारी भएकै विषय हो, आजको मूल नारा पनि रहेको छ बाल मैत्री शासन, बाल अधिकारको सम्मान भन्ने विषयमा वक्तृत्व कला प्रतियोगिता हुन गइरहेको छ। म यस कार्यक्रममा स्वागत मन्तव्य राखिदिनु हुन नगर स्तरीय बाल क्लब सञ्जालका सदस्य गोकर्ण तिमल सिन्हाज्यूलाई स्टेजमा आएर स्वागत मन्तव्य राखिदिनु हुन अनुरोध गर्दछु। आउँदै हुनुहुन्छ, एकदमै उहाँ दृष्टिविहीन पनि हुनुहुन्छ, त्रिभुवन स्कुलमा अध्ययनरत पनि हुनुहुन्छ उहाँ। मलाई लाग्छ उहाँ टुवेल्भमा अध्ययनरत हुनुहुन्छ, 11मा हुनुहुन्छ।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। राष्ट्रिय बाल दिवस 2074 का प्रमुख अतिथि, विशिष्ट अतिथि, देशमा आसीन अन्य सम्पूर्ण अतिथि महोदय, नगरस्तरीय बाल क्लब सञ्जालले यस विषयमा पक्कै पनि बोल्नेछ र हाम्रो चाहना सम्पूर्ण बालबालिकालाई उद्धार गर्ने र सब त्यस्ता बालबालिकाहरूलाई पूर्ण जीवन दिने हाम्रो चाहना छ। यसमा यहाँहरूको साथ सहयोगको अपेक्षा गर्दै हाम्रो निमन्त्रणलाई स्वीकारेर यहाँ उपस्थित हुनुभएका विभिन्न क्षेत्रबाट पाल्नुभएका सम्पूर्ण आदरणीय अतिथि, बालबालिका, राजनीतिक दल, पत्रकार, समाजसेवी, साहित्यकार, बाल अधिकार कर्मी लगायत सम्पूर्ण महानुभावहरूलाई राष्ट्रिय बाल दिवस 2074 मा हार्दिक स्वागत नमन गर्दै ओझेल चाहन्छु। धन्यवाद।
हामी चिट्टा तान्न लगाउनेछौँ, जसले जति नम्बर तान्नुहुनेछ त्यति नम्बरमा उहाँको पालो आउनेछ र हामीसँग अतिथि आउनु भएको छ, म अतिथिलाई आसन ग्रहण गराउँछु।
हामी कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ। हाम्रो माझमा आज जजको भूमिका निर्वाह गर्न हामीमा उपस्थित हुनुभएको छ बागेश्वरी क्याम्पसका नेपाली विषयका प्रमुख यानि कि विभागीय प्रमुख पुष्कर रिजालज्यू हुनुहुन्छ। यसै गरी बागेश्वरी क्याम्पसका प्राचार्य ललित चन्दज्यू हुनुहुन्छ। म आयोजक टिमलाई हाम्रो निर्णायक मण्डल बस्ने स्थान बनाइदिनु हुन अनुरोध गर्दछु।
म यो इलाका प्रहरी कार्यालयमा भर्खरै अस्ति 11 गते मात्रै हाजिर भएर आफ्नो कार्यहरू सञ्चालन गरिरहेको छु। र भाइ बहिनीहरूलाई म खुसी साथ के भन्छु भने तपाईँहरूको स्कुल कलेजहरू जहाँ जहाँ हो त्यहाँ पनि म आएर तपाईँहरूसँग प्रहरीसँग सहकार्य के के कुरामा गर्न सकिन्छ, हामी के के कुरामा सचेत हुनुपर्छ, बालबालिकाका कानुनी अधिकारहरू के के हुन्, के के कुरामा हामी अवेरनेस हुनुपर्छ, के कुराले हामीलाई सही बाटोमा लैजान्छ, के कुराले हामीलाई गलत बाटोमा लग्छ, हाम्रा कस्ता एक्टिभिटिजहरूले हाम्रा प्यारेन्ट्सहरू, हाम्रा शिक्षकहरू, हाम्रो सोसाइटी, हाम्रो समग्र देशमा कस्तो खालको असर पर्छ, हामी के हुनुपर्छ र के हुनु हुँदैन भन्ने यो विषयमा म तपाईँहरूको बिचमा पछि तपाईँहरूको शिक्षक गुरुवर्गहरू ज्यू क्याप्सन एनक्याप्सनहरू सङ्गठित अवस्थामा उहाँहरू पनि हुनुहुन्छ, उहाँहरूसँग समन्वय गरेर तपाईँहरूसँग म आउने प्रयास गर्नेछु। र अहिलेलाई समय अलिक कम भएको हुनाले यहाँहरूको बिचबाट म बिदा हुने अनुमति माग्छु। धन्यवाद। जय नेपाल।
धन्यवाद उद्घोषकज्यू। आजको यस कार्यक्रममा सभाध्यक्ष जस्तो गरिमामय पदमा आसन गर्नुभएका आदरणीय यस सभाका सभापतिज्यू, प्रमुख अतिथि, विशिष्ट अतिथि, हातमा न्यायको तराजु लिएर निष्पक्ष रूपमा बस्नुभएका निर्णायक मण्डलज्यू, उपस्थित गुरुवर्ग, जितको हार पहिरिन तत्पर रहनुभएका मेरा प्रतिस्पर्धी मित्रहरू तथा आजको यो कार्यक्रम अवलोकन गर्नु पाल्नुभएका सम्पूर्ण दर्शक माझहरूबीच म कमला साईको तर्फबाट हार्दिक अभिवादन टक्र्याउँछु। आज राष्ट्रिय बाल दिवस अवसर पारेर नगर स्तरीय बाल सञ्जालले यो वक्तृत्व कलाको आयोजना गरेकोमा हृदयदेखि नै धन्यवाद ज्ञापन गर्न चाहन्छु। अब समयको विलम्ब नगरी म आजको मेरो शीर्षक बाल मैत्री शासन, बाल अधिकारको सम्मानका बारेमा हजुरहरूको सामु राख्न दुई चारवटा गहकिला शब्द राख्न गइरहेको छु। बाल भन्ने शब्दले साना उमेरका बच्चा बच्ची र केटाकेटीहरूलाई बुझाउँछ। अन्तर्राष्ट्रिय सन्दर्भमा 18 वर्षभन्दा मुनिकालाई बालबालिका भनिन्छ भने नेपालको बालबालिका सम्बन्धी ऐन 2048 ले 16 वर्षभन्दा मुनिका मानिसहरू बालबालिका हुन् भनेर परिभाषित गरेको छ। बाल अधिकार भन्ने शब्दले बालबालिकाका हक र अधिकारलाई समेटेको हुन्छ। जसरी एउटा कुरूप काठलाई खोपेर वा कुटेर राम्रो आकृति दिन सकिन्छ, त्यसरी नै बालबालिकालाई अधिकार रूपी हतियारले एक कर्मठ र सबल नागरिकमा परिणत गर्न सकिन्छ। बाल अधिकारभित्र थुप्रै कुराहरू पर्दछन्। गुणस्तरीय शिक्षा पाउनु, बाल मैत्री शासन पाउनु, पोषणयुक्त खाना खान पाउनु, स्वास्थ्य सेवा पाउनु, सुरक्षा पाउनु जस्ता थुप्रै कुरा पर्दछन्। बाल मैत्री शासन भन्नाले कुनै पनि कार्यलाई बालबालिकाको इच्छा र क्षमता अनुसार पुरा गर्नु मानिन्छ। नेपालमा पनि बालबालिकाको अधिकारका लागि थुप्रै प्रयासहरू भइरहेका छन्। अझ नेपालको संविधान 2072 को धारा 39 ले 10वटा उपधारामा बालबालिकाको हकलाई समावेश गरेको छ। संयुक्त राष्ट्र सङ्घको सन् 1989 को महासन्धिमा 140 देशको हस्ताक्षरमा नेपालले पनि सहमति जनाएको छ। एसओएस, युनिसेफ जस्ता थुप्रै संस्थाहरू बाल अधिकारको संरक्षणमा लागेका छन्। तर नीति, नियम, सिद्धान्त हुँदैमा सबै बालबालिकाले अधिकार पाएका छन् भन्ने हुँदैन। उनीहरूको उचित कार्यान्वयन र व्यवहारमा लागू मूल हो। तर के नेपालमा सबै बालबालिकाले न्यायोचित अधिकार पाएका छन् त? कतिपय ठाउँमा आमाहरूले आफ्नो सौन्दर्यका लागि बालबालिकालाई पोके दुध खुवाउने गरेका छन्। अब के हामीले मात्र पुस्तकमा पढ्नु बालबालिकाले आमाको दुध खान पाउने नैसर्गिक अधिकार हो भनेर? पोषणको कुरा मात्र नभएर भर्खर जन्मेका बालबालिकाहरू मन्टेसोरी बोर्डिङ होस्टेलको दास बन्नु परेको छ। 16 वर्षभन्दा मुनिका बालबालिकालाई हाम्रै आँखा अगाडि दोकानहरूमा काम गर्न लगाइएको छ। अप्ठ्यारा काममा बालबालिकाको प्रयोग भएको छ। यस्तो दयनीय अवस्था देख्दा लाग्छ सरकारलाई र सम्बन्धित निकायलाई भोलिका कर्णधारको कुनै वास्ता छैन। अनि कहाँबाट देश विकसित हुन्छ, महिलामाथि अनैतिक नियमहरू लागू भएका छन्। हामीले चाहेर पनि आफूभित्र लुकेका प्रतिभालाई प्रस्तुत गर्ने अवसर पाएका छैनौँ। यदि पाइदिएको भए हरेक बालबालिका विकट गाउँकी केन्द्रीय फौजा मगर जस्तै विश्व प्रसिद्ध हुन सक्छन्, नयाँ सोचहरूलाई बढुवा दिन सक्छन्, देशलाई विकासतर्फ लैजान सक्छन्। त्यसैले सञ्चार, मनोरञ्जन, शिक्षा, स्वास्थ्य जस्ता क्षेत्रमा बालबालिकाको पहुँचलाई सहज हुनुपर्छ। हाम्रो जस्तो भूकम्प, बाढी र सुनामीले थलथलिएको बालक मस्तिष्कमा असीमित ज्ञानको भण्डारले भरिनुपर्छ। बाल शोषण, बालबालिकालाई काममा लगाउने, युद्धमा प्रयोग गर्ने, राजनीतिमा प्रयोग गर्ने जस्ता कार्यमा आजैबाट रोकथाम गर्नुपर्छ। विद्यालयलाई शान्ति क्षेत्र घोषणा गरेर मात्र होइन, व्यवहारमा पनि लागू गर्नुपर्छ। शारीरिक र आर्थिक रूपमा पछि परेका बालबालिकालाई उनीहरूलाई राज्यले उचित व्यवस्थापन गर्नुपर्छ। अन्त्यमा म के भन्न चाहन्छु भने बालमैत्री शासनको प्रभावकारिताका लागि राज्यले बालबालिकाको विरुद्ध हुने कुनै क्रियाकलापमा लाई निरुत्साहित गर्न उपयुक्त कानुन निर्माण र प्रभावकारी कार्यान्वयन गर्नुपर्छ। बालबालिका विरुद्ध हुने कुनै क्रियाकलाप गर्ने सङ्घ संस्था र व्यक्तिलाई कानुनको दायरामा ल्याउनुपर्छ, अनि मात्र बाल अधिकारको सम्मान हुन्छ। जहाँ आजका कर्णधार भोलिका देशका सुनौला कर्णधारको सम्मान हुन्छ, त्यहाँ मात्र सुनौलो देशको कल्पना गर्न सकिन्छ। यो रोपेर मात्र हुँदैन महोदय, यसलाई हुर्काउन पनि जान्नुपर्छ। त्यसर्थ बालबालिकालाई उनीहरूको अधिकारले सुसज्जित गरेर सुनौलो नेपाल निर्माणमा जुट्नुपर्छ भन्ने आग्रह गर्दै सहित दुई हात जोडी नमन गर्दै बिदा हुन्छु। हस्त धन्यवाद। जय बाल दिवस।
फेरि पनि कार्यक्रमलाई म अगाडि बढाउन चाहन्छु। मसँग अर्को प्रतिस्पर्धालाई बोलाउन चाहन्छु स्टेजमा दिपा कुमारी थारू।
आदरणीय यस कार्यक्रमका सभापति महोदय, प्रमुख अतिथि, मेयर, उपमेयर, गुरुवर्ग, निर्णायक मण्डल र धैर्यताका साथ समय हेर्नुभएका समय पालक र यहाँ उपस्थित भएका मेरा दाजुभाइ, दिदीबहिनी र सम्पूर्ण विद्यार्थीहरूलाई मेरो तर्फबाट नमस्कार छ। आज मिति 2074 भाद्र 29 गतेमा
शर्माज्यूलाई अगाडि आएर आफ्नो गल्तीलाई विचार राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद छ उद्घोषकज्यूलाई। आमाको माया गर्नु नै देश सघाउने माया हो। आमाको माया गर्नु नै देश सघाउने माया हो। बालमैत्री शासन गर्नु नै बाल अधिकारको सम्मान हो। बालमैत्री शासन गर्नु नै बाल अधिकारको सम्मान हो। श्रीजन ज्ञानज्योति माध्यमिक विद्यालयको कक्षा 10 मा अध्ययनरत छात्रा म कोमल शर्माको तर्फबाट सबैलाई न्यानो अभिवादन र नमस्कार। आदरणीय यस सभाका सभापतिज्यू, निर्णायक मण्डलज्यू, गुरुवर्ग, अतिथिवर्ग, प्रशिक्षण साथीहरू लगायत मेरा अन्य मित्र साथीहरू, आज मेरो वक्तृत्व कलाको शीर्षक रहेको छ बाल मैत्री शासन, बाल अधिकारको सम्मान। अब म यस विषयवस्तुतर्फ लाग्नका लागि सभापतिज्यूद्वारा अनुमति। सर्वप्रथम त म हजुरहरूलाई बाल अधिकार भनेको के हो र बाल मैत्री शासन भनेको के हो भन्ने बारेमा जानकारी दिन चाहन्छु। बाल अधिकार भनेको कुनै पनि बालबालिकाले राज्यको तर्फबाट पाउने हक अधिकार भन्ने बुझिन्छ। त्यसका चारवटा क्षेत्र रहेका छन्। ती हुन् छोटकरीमा पाठ विषय अर्थात् बाँच्न पाउने, संरक्षणको, विकासको र सहभागिताको अधिकार। त्यसै गरी बालमैत्री शासन भनेको जुन शासनमा बालबालिकाको हित हुने अहित काम गरिँदैन, अर्थात् बालबालिकालाई डर, धम्की, त्रास दिइँदैन, त्यस्तो शासन नै बालमैत्री शासन हो। संयुक्त राष्ट्र सङ्घको बाल अधिकार महासन्धिमा नेपालले सन् 1990 को सेप्टेम्बर 14 मा हस्ताक्षर गरेको अनुसार भाद्र 29 गतेका दिन बाल दिवस मनाउँदै आइएको छ। हामी बालबालिका भनेका यो देशलाई विकासको गोरेटोमा हिँडाउने अभिभारा लिएका एउटा विकासको लिएका एउटा हामी विद्यार्थी कर्णधार हौँ। तर हामीलाई बालमैत्री शासन भएन भने हामीले कसरी देशलाई विकासको गोरेटोमा हिँडाउन सक्छौँ त? हो, त्यही प्रश्नलाई आजको समाजले केन्द्रित हुन आवश्यक रहेको छ। भनिन्छ नि, हामी बालबालिका भनेका कर्णधार हुन्, तर खै त किन ती बालबालिका कर्णधारहरूलाई विभिन्न शोषणहरूमा परिरहेका छन् त? जस्तै यहीँ पनि हेर्न सक्छौँ, गाडीमा खलासीका रूपमा बालबालिकाहरू भएका छन्। ती नेपालको संविधानमा कोरिएका ती बाल अधिकारहरू मलाई लाग्छ व्यवहारिक होइन, सैद्धान्तिक बन्न पुगेका छन्। किनभने नेपालको सहरी इलाकालाई मात्र हेरेर बालमैत्री शासन भएको छ, तर दुर्गम ठाउँमा भने बालमैत्री शासन हुन सकिरहेको छैन। सहरी इलाकालाई मात्र हेरेर बालमैत्री शासन छ भनेर भन्नु सूर्यलाई हत्केलाले छेकेर संसार अन्ध्यारो छ भन्नु सरह हो। तर नेपालले पहिलाको अवस्था र अहिलेको अवस्थामा तुलना गर्दा धेरै नै विकास गरिसकेको छ। हिजो मात्र हाम्रो देशको राष्ट्रपति विद्यादेवी भण्डारीले भन्नुभएको थियो कि बालबालिका भनेका देशका सुनौलो भविष्य हुन्। अझै पनि बालबालिकाको लागि शिक्षामा बढी बजेट लगानी गर्नुपर्छ। पक्कै पनि बालबालिका भनेका सुनौलो भविष्य हुन्। बालबालिका नभए यो देश अगाडि बढ्न सक्दैन। अन्त्यमा म के भन्न चाहन्छु भने बालबालिकालाई डर, त्रास, धम्की दिएर उनीहरूको जीवनमा नकारात्मक प्रभाव पार्नु भनेको देशको भविष्य बिग्रनु हो। त्यसैले उनीहरूलाई बालमैत्री शासन गरेर उनीहरूलाई विकासको निम्ति अगाडि बढ्नु गराउनुपर्छ भन्दै आफ्नो दुई चार शब्द यही टुङ्ग्याउँछु। धन्यवाद।
रिया सापकोटाज्यूलाई अगाडि आएर आफ्नो गहकिला विचारहरू राखिदिनु हुन म अनुरोध गर्दछु।
भविष्यका कर्णधार बालक हामी, भविष्यका कर्णधार बालक हामी, अघि लम्कन्छौँ, तारा झैँ चम्कन्छौँ, बाल मैत्री शासनमा हुर्की बाल अधिकारका निम्ति लागि पर्नेछौँ, बाल अधिकारका निम्ति लागि पर्नेछौँ। धन्यवाद उद्घोषकज्यू। यस सभाका सभापति महोदय, प्रमुख अतिथि, निष्पक्ष निर्णायक मण्डल, गुरुवर्ग तथा मेरा प्यारा प्यारा साथीहरू, आज बाल दिवसको अवसर पारेर यस प्राङ्गणमा हुन गइरहेको वक्तृत्व कला प्रतियोगितामा म श्रीमाविकी छात्रा रिया सापकोटा भाग लिन पाउँदा आफूलाई अत्यन्तै भाग्यशाली भुलाउन सक्छ। विकास त त्यहाँ सम्भव छ जहाँ दक्ष जनशक्ति हुन्छ। विकास त त्यहाँ सम्भव छ जहाँ दक्ष जनशक्ति हुन्छ। दक्ष जनशक्ति निर्माणमा बालबालिकाकै आवश्यक छ। दक्ष जनशक्ति निर्माणमा बालबालिकाकै आवश्यक छ। हो महोदय, बालबालिका भनेका भोलिका राष्ट्र निर्माता हुन्, देशका बलिया खम्बा हुन् र देशका कर्णधार पनि आजका यी बालबालिका नै हुन्। भोलिका डाक्टर, पाइलट, इन्जिनियर र दार्शनिक पनि आजका यी कलिला बालबालिका नै हुन्। जुन देशमा बाल अधिकारको सुनिश्चित हुँदैन, जुन देशमा बाल अधिकारको शोषण हुन्छ, त्यस देशको अनुहारमा ऊर्ध्वगतिको छाया देखिन्छ, अवनतिको छाया देखिन्छ। कहिले पनि त्यो देश विकासको अग्रगतितर्फ लाग्न सक्दैन। नेपालमा बाल अधिकारको सुरुवात 2046 सालमा प्रजातन्त्रको पुनर्स्थापनापछि मात्र भएको। नेपालले बाल बालिकाका अधिकारलाई सम्बोधन गर्ने भन्दै संयुक्त राष्ट्र सङ्घमा हस्ताक्षर पनि गरेको छ। तर हामी देख्न सक्छौँ आज वर्तमान अवस्थामा पनि आइपुग्दा नेपालमा कतिपय बालबालिका सडक छाप छन्, कतिपय बालबालिका यातायातमा काम गर्न बाध्य भएका छन् भने कतिपय बालबालिका द्वन्द्व झडपमा परी दुःखपूर्ण जीवन, कष्टपूर्ण जीवन बिताउन बाध्य भएका छन्। के यही हो त बाल अधिकार? के यही हो बालबालिकाले आफूले पाउने अधिकार भनेको? के यही हो? नेपालमा विभिन्न किसिमका संस्थाहरूले बाल दिवसको अवसरमा विभिन्न किसिमका कार्यक्रम सञ्चालन गर्छन्, तर बाल अधिकार त्यतिखेर मात्र पूर्ण हुन सक्छ जतिखेर यी संस्थाहरूले कार्यक्रम चलाएर मात्र हुँदैन, बाल अधिकारका नाममा विभिन्न नाराहरू ओह्रालेर मात्र हुँदैन। साँच्चीकै बाल अधिकार संरक्षण गर्नु छ भने ती सडक छाप बाल बालिकाहरूलाई उनीहरूको अधिकार प्रदान गर्नुपर्छ। सेवा नै धर्म हो र परोपकार नै पुण्य हो भन्ने मूल उद्देश्य लिएर अन्तर्राष्ट्रिय र राष्ट्रिय संस्थाहरूको स्थापना भएको छ, जस्तै SOS, INGO, NGO, CWIN, UNICEF जस्ताहरूको स्थापना भएको छ। त्यति मात्र नभएर 2014का नोबेल पुरस्कार विजेता कैलाश सत्यार्थी पनि बालबालिकाकै अधिकार र भलोका निम्ति लागि परेका हुन्। यसरी चलचित सक्रिय व्यक्तित्वदेखि लिएर अन्तर्राष्ट्रिय संस्थाहरू बाल अधिकारका निम्ति लागि परेको कुराले बालबालिकाहरू अत्यन्तै महत्त्वपूर्ण छन् भन्ने कुरालाई उजागर गरेको छ। एकजना कविले भनेका छन्, गुरु राजसँगै लड्छन् उज्यालो दिन बाँड्छन्, गुरु राजसँगै लड्छन् उज्यालो दिन बाँड्छन्, गुरु माटोसँगै खेल्छन् अनि ढुङ्गासँगै खेल्छन् अनि माटो बनाउँछन्, उजाड भूमिमा गई फुल रोप्छन् निरन्तर, गुरु हुन् सृष्टिका गाथा, गुरु हुन् ज्ञान सागर। हो महोदय, गुरुले बालबालिकालाई शिक्षा दिएमा बालबालिकाहरू भोलिका संवेदनशील नागरिक बन्छन्। अब गुरुले मात्र नभएर प्रत्येक तह तबकाका व्यक्तिहरूले बालबालिकाको निम्ति लाग्ने हो भने बालबालिकाहरू जबदेखि लिएर चन्द्रमामा पुग्छ र नील आर्मस्ट्रङ भएर निस्कन्छन्, तब मात्र बालमैत्री शासनद्वारा बाल अधिकारको सम्मान हुन्छ, तब मात्र हाम्रो संविधानमा लेखिएका धारा उपधाराहरूले सार्थकता पाउँछ। त्यसैले अन्त्यमा म के भन्न चाहन्छु भने बाल अधिकारको र बाल मैत्री शासनलाई साँच्चीकै हामीले संरक्षण गर्न चाहन्छौँ भने बाल बालिकाहरूलाई उनीहरूको अधिकार प्रदान गर्नुपर्छ, हाम्रो संविधानमा लेखिएका पक्षहरूको वकालत गर्ने पक्षहरूलाई सम्बोधन गर्नुपर्छ र हामी प्रत्येक तहका व्यक्तिहरूले बाल अधिकारलाई सम्मान गर्दै उनीहरूलाई बाल मैत्री शासनमा राख्नुपर्छ, उनीहरूलाई आफ्ना मनभित्र भएका इच्छा आकांक्षालाई परिपूर्ति गराउनुका साथै विभिन्न कार्यक्रममा भाग लिने अवसर दिनुपर्छ भन्दै म आफ्ना मनदेखि वाक्यहरू यहीँ टुङ्गाउन चाहन्छु। हस्त धन्यवाद। जय बाल अधिकार।
हातमा हात मिलाई काँधमा काँध मिलाई लड्न सिकौँ अब, हातमा हात मिलाई काँधमा काँध मिलाई लड्न सिकौँ अब, अन्याय र अत्याचारको विरुद्धमा अघि बढ्न सिकौँ अब, अन्याय र अत्याचारको विरुद्धमा अघि बढ्न सिकौँ अब। आदरणीय यस सभाका सभापतिज्यू, यहाँ पाल्नुभएका अतिथिवर्गहरू, दुधको दुध र पानीको पानी छुट्याउन बस्नुभएका निर्णायक मण्डलज्यू, गुरुवर्ग, धैर्यताका साथ समय हेरेर साथ दिनुभएका समय पालकज्यू, मेरा प्रतिस्पर्धी मित्रहरू र यस कार्यक्रममा सहभागी भएर आफ्नो गौरवमय र शोभामय मनाउन आउनुभएका प्यारा प्यारा आत्मीय मित्रहरू, आज मिति 2074 साल 5 महिना 29 गते बाल दिवसको अवसरमा हुन गइरहेको यस वक्तृत्व कला प्रतियोगिताको शीर्षक रहेको छ बाल मैत्री शासन, बाल अधिकारको सम्मान। महोदय, भ्रूण अवस्थादेखि 18 वर्षभन्दा मुनिका मानिसहरूको समूहलाई नै बालबालिका भनिन्छ भने नेपालको बालबालिका सम्बन्धी ऐनले 16 वर्षभन्दा मुनिका बालबालिकालाई नै बालबालिका भनिएको छ। बालबालिका बाल अधिकार सम्बन्धी सर्वप्रथम आवाज उठाउने व्यक्ति भनेकै एक्लै टाइम जेबुन जो एक महिला फोटो पत्रकार थिइन्, उनको योगदान नै हामी सब बालबालिकाको लागि एकदमै ठुलो अवसर भएको छ। किनभने उनले गर्दा नै आज हामी बालबालिका यहाँ सबैको सामु आएर आफ्नो मनमा लागेका सम्पूर्ण कुराहरू व्यक्त गर्न पाएका छौँ र आफ्नो हक अधिकारको बारेमा हजुर अरू अरू सामु गएर लड्न पनि सकेका छौँ। जस्तै भन्ने गरिन्छ नि, आजका बालबालिका भोलिका कर्णधारहरू हुन् भनेर, तर के यो कुरालाई साँच्चीकै सबैजनाले लागू गरेकै छन् त? पक्कै पनि होइन, किनभने यस कुरालाई मात्र भनाइकै रूपमा मात्रै लिएको छ। र आजका बालबालिकालाई अहिलेदेखि नै कसैले श्रम शोषणमा लगाएको छ भने कसैले अन्य किसिमका कुराहरूमा लगाएको छ। र बालबालिकालाई सानैदेखि यदि बालश्रम शोषणमा डलाइने हो भने उनीहरू पछि गएर कहिले पनि देशका कर्णधारहरू बन्न सक्दैनन्। यदि बालबालिकालाई सानै उमेरदेखिबाट पढ्न नपठाएर बालश्रम शोषणमा मात्रै लगाइयो भने ऊ पछि गएर आत्मनिर्भर बन्न सक्दैन। बालबालिका भनेका गिलो माटो हुन्, जसले जुनसुकै आकारमा ढाल्न सकियो त्यसै बन्ने गर्दछन्। बालबालिका भनेका गिलो माटोलाई हामीहरूले जस्तो सुकै आकार दिन सक्यौँ उस्तै बन्छ। बालबालिकालाई सानैदेखिबाट जतिसुकै ज्ञान दिन सकियो, जति राम्रा कुराहरू सिकाउन सकियो, उनीहरू पछि गएर उस्तै बन्ने हुन्। र बालबालिकाले पछि त्यही अनुसारको व्यवहार गर्ने गर्दछन् जस्तो उनीहरूले आफ्नो बालापनमा सिके, जसलाई उनीहरूले जस्तो ज्ञान दियो उस्तै नै पाउने हुन्। र बालबालिकालाई सानैदेखिबाट नपढाएर अन्य कामहरूमा लगाइयो भने उनीहरूले कहिल्यै पनि भविष्यमा राम्रो काम गर्न सक्दैनन्। आजका बालबालिका पछि गएर नि बालक नै रहनेछन् र देशका लागि कर्णधार बन्न सक्ने छैनन्। यदि यस्तो भयो भने बालबालिका के बन्लान् त देशका कर्णधार होइन र? बाल अधिकार सम्बन्धी कार्य गर्ने हरेक संस्थाहरू छन् जो अहिले पनि बाल अधिकारकै लागि, बालबालिका बाल बचाउका लागि नै लागि परेका छन्, आफ्नो सक्दो प्रयास गरेका छन्। आजको जस्तो 21औं शताब्दी वैज्ञानिकको युगमा पनि हरेक विकट अथवा दुर्गम ठाउँमा नै बालबालिकालाई अझै पनि बालश्रम शोषणमा लगाइएको छ। बालश्रम शोषणले गर्दा नै बालश्रम शोषण भनेको अहिलेको एउटा जल्दो बल्दो समस्याको रूपमा देखा परेको छ हामीहरूको समाजमा। अझै पनि कतिपय बालबालिकालाई हामीहरू आफ्नै आँखाले खलासी भएको होटलमा भाँडाहरू माझिरहेको आदि देख्दा पनि हामीहरू केही पनि गर्न सक्दैनौँ। र यस सम्बन्धी न्यूनीकरण गर्नका लागि हामीहरू बालबालिकाले कसैले देला र म खाउला भन्ने होइन, आफ्नो लागि आफै लड्नु पर्दछ। र बालबालिकाले आफू जस्तै अरूलाई पनि भन्ने गर्दा अरूलाई पनि समेतै उनीहरूलाई बचाउने कार्यमा लाग्नु पर्दछ। बालबालिकाले हरेक ठाउँमा आफू गएर अरूको भरमा नपरी आफू गएर उनीहरूलाई पनि समेट्नु पर्दछ। जस्ता बालबालिका जो अहिले पनि पीडित छन्, अपहेलनामा गएका छन्। र म के भन्न चाहन्छु भने बालबालिकाले कुनै पनि ठाउँमा गएर बालक हो भनेर कसैले हेप्न खोजेको छ भने त्यसमा नहेपिनु होला र आफ्नो हक अधिकारको समर्थन र त्यसकै सहयोगले अगाडि बढ्नु होला। र यसका लागि यदि कुनै कुराको समस्या पर्छ भने आफूभन्दा ठुला अथवा कुनै संस्थामा गएर पनि गर्न सकिन्छ। हस्, यति भन्दै म मेरा मनमा लागेका दुई चार शब्दहरू यही टुङ्ग्याउन चाहन्छु। हस्, धन्यवाद। जय बाल अधिकार।
मेरो नाम कर्म थापा, म त्रिभुवन उच्च माध्यमिक विद्यालयबाट त्रिभुवन उच्च माध्यमिक विद्यालय कक्षा 10 मा अध्ययनरत छात्र। आज मैले बाल अधिकारसँग सम्बन्धित एउटा सानो कविता बनाएको छु। कविताको शीर्षक पनि बाल अधिकार नै रहेको छ। दुई शब्द मिली बन्यो बाल अधिकार, दुई शब्द मिली बन्यो बाल अधिकार, बाल बालिकाको लागि आयो है बाल अधिकार, बाल बालिकाकै लागि आयो है बाल अधिकार। जहाँ दुखी बाल बालिका छन् त्यही पुग्छ बाल अधिकार, जहाँ दुखी बाल बालिका छन् त्यही पुग्छ बाल अधिकार। अनि दिन्छ बाल बालिकालाई सम्मान र उनको अधिकार, अनि दिन्छ बाल बालिकालाई सम्मान र उनको अधिकार। बाल बालिकाको मान र सम्मान सबै थोक हो बाल अधिकार, बाल बालिकाको मान सम्मान र सबै थोक हो बाल अधिकार। त्यसैले दिनुपर्छ उनको अधिकार, त्यसैले दिनुपर्छ उनको अधिकार। धन्यवाद।
आँखा त्यो पर्दा एकचोटि उघारेर हेर, आँखाको त्यो पर्दा एकचोटि उघारेर हेर, बालबालिकाले कति दुःख पाइरहेका छन्, एकचोटि तिनीहरूलाई सोधेर त हेर। धन्यवाद। श्री जनज्ञानज्योति माध्यमिक विद्यालयको कक्षा 10मा अध्ययनरत छात्र म पूजा मल्लबाट हजुर सबैलाई आफ्नो नमस्कार निमन्त्रण गर्न चाहन्छु। श्रीमान यस सभाका सभापतिज्यू, निर्णायक मण्डलज्यू, अतिथिहरू, गुरुवर्गहरू र मसँग प्रतिस्पर्धा गर्न आउनुभएका मेरा प्यारा प्यारा मित्रहरू र अन्य मित्रहरू, आजको यस वक्तृत्व कलाको शीर्षक रहेको छ बाल मैत्री शासन र बाल अधिकारको सम्मान। यस शीर्षकमा आफ्ना अब गन्तव्यहरू सभाध्यक्ष महोदयबाट प्रस्तुत गर्ने अनुमति चाहन्छु। सर्वप्रथम हामीले बाल अधिकारको बारेमा जान्नको लागि यसको परिभाषा जान्नुपर्ने हुन्छ। बाल अधिकार भनेको स्वतन्त्रतापूर्वक समानुपातिक तरिकाले हामीहरूले बाँच्न पाउनु, संरक्षण हुन पाउनु, विकासको अधिकारमा संलग्न हुन पाउनु, सहभागिता हुन पाउनु हामी सबैको कर्तव्य हो भनेर लेखिएको एउटा कुरालाई नै हामीहरूले बाल अधिकार भनेर जान्दछौँ। बाल अधिकारमा सर्वप्रथम 1889मा संयुक्त राष्ट्र सङ्घ अमेरिकाले महासन्धिमा पारित गरिएको थियो भने हाम्रो नेपालमा सन् 1990मा सेप्टेम्बर 14मा बाल दिवस महासन्धिमा हस्ताक्षर भएको थियो। मानिसले अनगिन्ती दुःखहरू पाइरहेका हुन्छन्, दुःख कष्ट पाइरहेका हुन्छन्, तिनीहरूलाई पनि हामीले प्रस्तुत गर्न पाइरहेका छैनौँ। बाल अधिकार भएर पनि हामीहरूले अधिकारहरू पाउन सकिरहेका छैनौँ। विभिन्न कारणले गर्दा बालबालिकाहरू आज ग्रसितपूर्ण जीवन बिताउनु परिरहेको छ, दुःख कष्ट जीवन बिताउनु परिरहेको छ। पढ्ने बेलामा उनीहरूका हातमा गोली जस्ता नराम्रा कुराहरू राखिदिएका छन्, जसबाट विद्यार्थीहरूले पढ्न समयमा राम्रोसँग पढ्न पाइरहेका छैनन्। के यही हो त बाल अधिकार? अवश्य पनि होइन। बाल अधिकार भनेको त्यस्तो चिज हो जसले बालबालिकालाई सजिलैसँग सर्वसुलभ तरिकाले गुणस्तरीय शिक्षा, बाँच्न दिन अधिकार, संरक्षणको अधिकार, सहभागिताको अधिकार जस्ता अधिकारहरू प्राप्त गराई उनीहरूको जीवन सर्वसुलभ तरिकाले जिउन आदर गर्दछ। हजुरहरूलाई थाहा नै छ, बाल अधिकारको स्थापना गर्ने व्यक्तिको नाम एग्लिन्टाइन जेट हो। उनले गर्दा आज संसारमा हरेक बालबालिकाहरूले केही अधिकार त पाइरहेका छन्, तर पनि विश्वका केही देश त्यस्ता पनि छन् जहाँ अधिकारहरू पाइरहेका छैनन्। मानिसहरूले दुःख कष्ट जीवन बिताइरहनु परेको छ, बालबालिकाले इँटा भट्टामा काम गरिरहनु परेको छ, खाडी मुलुक देशहरूमा गएर जोखिमपूर्ण काम गरिरहनु परेको छ। यसरी उनीहरूले दुःख पाएर आफ्नो जीवनलाई सजिलो तरिकाले सम्पन्न गरिरहेका छैनन्। आजसम्म पनि ठुला ठुला नेता, ठुला ठुला धनीमानीले मात्र भनेर यो देश चल्छ भन्ने नियमलाई हामीले आजदेखि जरेदेखि उन्मूलन गर्नुपर्छ। किनभने अब यहाँ बालबालिकाको पनि अधिकार चल्नुपर्छ, शासन चल्नुपर्छ। हामीहरूले बालबालिकाको सम्मान गर्नुपर्छ, उनीहरूलाई माया दिनुपर्छ। किनभने एउटा बालबालिकालाई माया दिएर उसलाई अगाडि बढाएर नै हाम्रो देश बन्ने हो। सम्मान अधिकार दिएर मात्र हुँदैन, उनीहरूलाई माया पनि दिनुपर्छ। जसरी एउटा पिपललाई रोप्नको लागि हामीहरूले सानैदेखि हेरचाह गरेर ठुलो बनाउन सक्छौँ भने बालबालिकालाई पनि सम्मान र अधिकार दिएर उनीहरूलाई माथि बढाउन सक्छौँ। मेरो विचारमा के हो भन्नुहुन्छ भने हामीहरूले सधैँ बालबालिकाको सम्मान गर्नुपर्छ। विद्यालयदेखि लिएर, परिवारदेखि लिएर, समाज र राष्ट्रदेखि लिएर विश्वका सामुन्ने पनि मानिसहरूको व्यवहार चिनेर बालबालिकाको एउटा सम्मान गर्नुपर्छ। धेरै किसिमका अधिकारहरू छन्, जसमध्येमा हामीहरूले चारवटा बाल अधिकारहरूको बारेमा पढ्ने गरेका छौँ। जसमा रहेको छ, एकमा रहेको छ बाल बाँच्न पाउने अधिकार, संरक्षणको अधिकार, विकासको अधिकार, सहभागिताको अधिकार। यति सहभागिताको अधिकारहरू मानिसले प्राप्त गरिरहेका छैनन्। मनमा रहेका विचारहरू मनभित्रै दबिरहेका छन्, त्यो विचारहरूलाई बाहिर प्रफुल्लित गर्न सकिरहेका छैनन्। के यही हो त बाल अधिकारको शासन भनेको? यो अवश्य पनि होइन। मानिसहरूले शासन भनेर राम्रोसँग मोज मजाले बस्नुपर्छ भन्ने मात्र होइन। बाल शासन भनेको बालबालिकाले आफ्ना मनमा रहेका कुराहरूलाई बाहिर प्रदर्शित गर्न सक्नु, उनीहरूले कुनै नीति नियमहरू बनाउँदा पनि आफ्ना विचारधारणाहरूलाई बाहिर प्रस्तुत गर्न सक्नु र सबैको सामु निष्पक्ष रूपमा डर रहित भएर आफ्ना विचारलाई बाहिर गर्न सक्नु हो। त्यसैले अन्तिममा म के भन्न चाहन्छु भने सधैँ हामीले बालबालिकाको सम्मान गर्नुपर्छ, उनीहरूको रक्षा गर्नुपर्छ, उनीहरूलाई माया दिनुपर्छ, उनीहरूलाई प्रेरणा दिनुपर्छ। किनभने प्रेरणा यस्तो चिज हो जसले पनि नराम्रो बाटोमा लागेको मान्छेलाई नराम्रो बाटोमा लाग्दछ। यसरी अन्तिममा म जाँदा जाँदै के भन्न चाहन्छु भने हातको मैला झोला के गर्नु धनले, सागर सिस्नो खाएको देश आनन्दी मनले। अर्थात् हामीहरूले जहिले पनि बालबालिकाको मनमा सन्तुष्टि पैदा गर्नुपर्छ, किनभने सन्तुष्टिले नै विश्वका सम्पूर्ण कुराहरूलाई हामीले जित्न सक्नेछौँ। हस्त धन्यवाद।
हामी बालबालिकाको हकका लागि कुरा गर्छौँ, अधिकारका लागि कुरा गर्छौँ। मैले भनेकै छु, तपाईँहरूले आज मात्र होइन यो अधिकार र हकका लागि कुरा गर्ने, तपाईँको त ढोका खुल्ला छ, जहिलेसम्म जहिले गर्दा पनि हुन्छ भन्दै बहिनी आइसकेकी छिन्। म यो माइक्रोफोन नानुलाई हस्तान्तरण गर्दछु।
धन्यवाद उद्घोषकज्यू। आदरणीय वक्तृत्व कला प्रतियोगिताका सभापति महोदय, सम्माननीय प्रमुख अतिथिज्यू, अतिथिगण, दुधको दुध पानीको पानी छुट्याउन बस्नुभएका निर्णायक मण्डलज्यू, विभिन्न विद्यालयबाट पाल्नुभएका गुरुवर्ग, यहाँ उपस्थित सम्पूर्ण महानुभाव तथा विजयको माला पहिरिन आतुर मेरा प्रतिस्पर्धी साथीहरूलाई म श्री साइनी निसार उच्च माध्यमिक विद्यालयको कक्षा 9 मा अध्ययनरत छात्रा पूजा राणाको तर्फबाट हार्दिक अभिवादन टक्र्याउँछु। आज मिति 2074 साल भाद्र 29 गतेका दिन राष्ट्रिय बाल दिवसको अवसर पारेर नगर स्तरीय बाल क्लब सञ्जाल कोहलपुर बाँकेले मलाई यस प्रतियोगितामा भाग लिने सुअवसर प्रदान गरेको छ। साथै मेरो विद्यालयले पनि मलाई यहाँसम्म आउन सहयोग गरेको छ। त्यसैले यी दुवै संस्थाप्रति म कृतज्ञ छु। अब म सभापतिको आज्ञा लिएर विषयवस्तुको तर्फ प्रवेश गर्न गइरहेको छु। आजको वक्तृत्व कलाको विषय रहेको छ बाल मैत्री शासन, बाल अधिकारको सम्मान। कम उमेरका कलिला केटाकेटी अन्जान अबोध नाबोध बालक र बालबालिका भनिन्छ भने अधिकार शब्दले हक, स्वामित्व, दाबी तथा प्रभुत्व अर्थ लगाउँछ। तसर्थ बाल अधिकार भन्नाले गर्भमा रहेदेखि स्वतन्त्र रूपमा रहन पाउनुपर्ने, स्वच्छ वातावरणमा बाँच्न पाउनुपर्ने अधिकारलाई भन्न सकिन्छ। बालबालिकालाई कानुनले तोके अनुसारको सुविधा दिँदै उचित स्याहार सुसार, मनोरञ्जन, खेलाउँदै हुर्काउँदै गर्नुलाई बालमैत्री अर्थात् बालबालिकाले चाहे जस्तो वातावरण भन्ने बुझिन्छ। बालबालिकाहरू अत्यन्त कोमल हुन्छन्। संसारलाई जीवनको पहिलो प्रभावकालीन समयदेखि चियाउन सुरु गरेको मानव आकृतिलाई बालक हो। बालबालिकालाई समयको गतिसँगै परिवार, समाज, राष्ट्र र संसारकै भविष्यको पहिलो भविष्यको कर्णधार, कर्मठ, निडर, होनहार बनाउन बालमैत्रीको वातावरणको आवश्यक पर्छ। तसर्थ बाल अधिकार, तसर्थ बालबालिकाहरूलाई बालमैत्रिक वातावरणको राम्रो सुविधाहरू दिनुपर्छ। बालमैत्रिक तथा बालबालिकाहरू भविष्यका उज्जवल पहिला आधारभूत कर्णधारहरू हुन्। तिनीहरूको उचित शिक्षा दीक्षा, उनीहरूलाई उचित शिक्षा दीक्षाहरू दिनुपर्दछ। उचित शिक्षा दीक्षाहरू दिनुपर्दछ। उचित शिक्षा दीक्षाहरू दिनुपर्दछ। नेपालमा अहिले पनि बहुसङ्ख्यक बालबालिकाहरूको जीवन अरूको घरमा काम गरेर, पोषणयुक्त आहार खान नपाएर, धुलो माटोमा खेलेर अनि बुबा आमा र आफन्तको बन्धनमा परेर बित्ने गरेको छ। बालबालिकाहरूको चाहना, विचार र मनोभावनाको कदर गर्दै उनीहरूलाई बालमैत्री व्यवहार गर्नुको प्रवृत्तिको अहिले पनि अभावै छ। तर भोलि देश हाँक्ने बालबालिकाहरूलाई बालबालिकाहरूलाई बालमैत्रिक व्यवहार, बालमैत्रिक बाल अधिकारको कदर गर्दै उनीहरूलाई सङ्गठित कुराहरूको पूर्ण गर्नुपर्ने हुन्छ। बाल अधिकार, बाल बचाउ, बाल संस्था, बाल विकास र अर्थपूर्ण बाल सहभागितालाई नेपाल लगायत विभिन्न मुलुकहरूमा बाल अधिकारको पूर्ण मूलभूत सवालका रूपमा लिएको छ। बाल अधिकारको सम्मान गर्दै जिल्ला विकास समिति, नगरपालिका, गाउँपालिका जस्ता स्थानीय निकायहरूले धेरै कार्यक्रमहरू राखेका छन्। जहाँ बाल अधिकारको सम्मान हुन्छ त्यहाँ बालमैत्री शासन हुन्छ। सरकारले 2068 असार 21 गते बालमैत्री स्थानीय शासनको राजनीतिक रणनीति र कार्यान्वयन कार्यविधि पारित गर्नका लागि विभिन्न देशहरूका स्थानीय निकाय, देशभरका स्थानीय निकायहरूलाई लागू गर्न स्थानीय निकायहरूले लागू गर्न थालेको छ। दाङमा पनि सबै नगरपालिका र गाउँपालिकाहरूमा बालमैत्री शासन स्थापना भइसकेको आह्वान गरिएको छ र केही नगरपालिका गाउँपालिकाहरूलाई नमुनाको रूपमा प्रस्तुत नमुनाका रूपमा प्रस्तुत गर्ने भइरहेको छ। बालमैत्री वातावरणलाई सिर्जना गर्दै बालमैत्री वातावरणलाई बनाउनका लागि 27वटा सेवा प्रवाह प्रभूत प्रवाह सम्बन्धी र 12वटा संस्थागत विकासका सम्बन्धी सूचीहरू पुरा गर्नुपर्ने हुन्छ। बालमैत्री वातावरण शासन पुरा गर्न लागू बालमैत्री शासन स्थानीय लागू गर्न कुल पुँजीगत बजेटको 15% बजेट छुट्याएको छ। बालबालिकाका नाममा छुट्याएको बजेट कति छुट्यायो, के काममा खर्च गरिँदैछ, बालहरूलाई बोलायो कि बोलाएन भन्ने बारेमा हामी बालबालिकाहरूले बाल अधिकारको ध्यान दिनुपर्ने हुन्छ। बाल अधिकारको ध्यान दिनुपर्ने हुन्छ। बाल अधिकारको सम्मान गर्दै बाँच्नका लागि, बाल अधिकारको सम्मान गर्दै बाँच्नका लागि उचित शिक्षा दीक्षा, गुणस्तरीय शिक्षा, स्वास्थ्य सेवा, हेला शोषणबाट जोगाउने तथा बालबालिकाको व्यक्तित्व विकासका अर्थपूर्ण सहभागिताहरू पुरा गर्नुपर्ने हुन्छ। बालमैत्री कार्यक्रमले समाज सहभागी समाजग्रस्त बालबालिकाहरूको आफूलाई कसरी परिवर्तन गर्न सफल भयो भन्ने बारेमा कुराहरू सुनाउने विद्यालयमा सुनाउनु पर्छ। अन्त्यमा म के भन्न चाहन्छु भने जसरी हामीले एउटा बिरुवा रोप्छौँ र त्यसको गोडमेल सिँचाइ गऱ्यौँ भने उसले राम्रो राम्रो फल दिन्छ र त्यस्तै फल खान खोज्यो भने हामी असफल हुन्छौँ, बालबालिका भोलिका देशका कर्णधार हुन्। उनीहरूको भविष्यको लागि राम्रो उचित शिक्षा दीक्षा, अधिकार र सुरक्षाको बारेमा ख्याल गर्नुपर्ने हुन्छ। बालबालिकाले राम्रो वातावरण पाए भनेमा उनीहरूको भविष्य उज्जवल हुन्छ र बालबालिकाको भविष्य उज्जवल हुनु भनेको नै देशको भविष्य उज्जवल हुनु हो। बालमैत्री वातावरण स्थापना गर्दै बाल अधिकारको सम्मान गरे भन्ने भनेका साथ म यहाँबाट बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।
हामीले आज धेरै सूचनाहरू पाएका छौँ। अन्तर्राष्ट्रिय बाल अधिकार महासन्धिदेखि लिएर नेपालका विद्यमान कानुनहरू, बाल बालिकाका हकहितमा क्रियाशील सङ्घ संस्थाहरू, नेपालको राष्ट्रिय पोलिसी, स्थानीय पोलिसी, धेरै कुराहरूका बारेमा हामी यहाँ उपस्थित बालबालिका त के सम्पूर्ण अभिभावकहरूलाई पनि थाहा थिएन होला। ती विषयमा हाम्रा बालबालिकाहरूले हामीलाई जानकारी दिनुभएको छ। यसका लागि म उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। चारजनालाई मात्रै त्यो चारजनामा पार्न सफल भएका छौँ र हरेक बालबालिकाका प्रतिभाहरू उत्तिकै निखारिएका छन् र तपाईँहरूले यो प्रतियोगितामा सुन्दै गर्दा हेर्दै गर्दा को के बन्यो भन्ने कुरा अनुमान लागेर बसिसक्नु भएको छ।
कसले सान्त्वना स्थान हासिल गर्यो होला? सान्त्वना स्थान हासिल गर्न सफल हुनुभएको छ जनज्ञानज्योति माविबाट कमल शर्मा। कमलजी, तपाईँलाई धेरै धेरै धन्यवाद। एकदमै आफ्ना गहकिला विचारका साथ यो मानव यो ट्रफी सहित तेस्रो स्थान ल्याउन सफल हुनुभएको छ जनज्ञानज्योति माविबाट पूजा मल्ल। उहाँलाई पनि अगाडि आएर यो आफ्नो प्रमाणपत्र सहित मेडल लगिदिनु हुन अनुरोध गर्दछु। यो पुरस्कार प्रदान हुँदैछ। ताली बजाएर उहाँको खुसीको लागि ताली बजाएर एकदमै कार्यक्रमलाई भव्य सभ्य र सभ्य ढङ्गबाट सुसम्पन्न भएको महसुस गराइदिनु हुन अनुरोध गर्दछु। म पहिला धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले तेस्रो स्थान ल्याउन सफल हुनुभएको छ। पहिला म धन्यवाद दिन चाहन्छु। म पत्र ग्रहण गरिदिनु हुन त्रिभुवन उच्च माविकी बहिनी रिया सापकोटाज्यूलाई दोस्रो स्थान ल्याउन सफल हुनुभएको छ। उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि उहाँले पनि गहकिला विचार राख्नु भएको थियो। तालीले सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। एकदमै राम्रो विचार, राम्रो आफ्ना शब्दहरूबाट तक्षशिला एकाडेमीबाट कमला साईज्यूलाई प्रथम हुनुभएको छ। एकदमै एक नम्बरमा पढ्नु भएको थियो। गहकिला विचारका साथसाथै आफ्ना ती शब्दहरूबाट आफ्ना गहकिला विचार राख्नु भएको थियो। उहाँलाई धेरै धेरै धन्यवाद दिँदै यो प्रमाणपत्र वितरण गर्दै हुनुहुन्छ आजका निर्णायक मण्डलका संयोजक पुष्कर रिजालज्यू। हामी बहिनीलाई धेरै धेरै बधाई दिन चाहन्छौँ। आज मलाई लाग्छ बहिनीले एउटा हौसला प्रदान पाउनु भएको छ। अझै सम्पूर्ण भाइ बहिनीको उत्तर प्रगतिको कामना गर्न चाहन्छु। 8 जना मध्ये अरू भाइ बहिनी आउन सफल हुनुभएको छैन। मन खिन्न नबनाउनुहोस्। तपाईँको एउटा प्रथम र सान्त्वना र तृतीय पुरस्कार र सदस्य दुई पुष्कर रिजालज्यू र ललित चन्दज्यूलाई अगाडि मञ्चमा बोलाउन चाहन्छु र बहिनीलाई पनि म धेरै धेरै धन्यवाद। दोस्रो स्थान हासिल गर्न सफल हुनुभएको छ बहिनी। पाऊँ देख्न पाऊँ भन्दै स्कुल लगायत सम्पूर्ण प्रथम, द्वितीय, तृतीय हुन सफल हुनुभएका भाइ बहिनीहरूलाई म धेरै धेरै निर्णायक मण्डलका संयोजक पुष्कर रिजालज्यूलाई अनुरोध गर्दछु। हामी ताली बजाएर मायाको चिनो ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु र यो हाम्रो मायाको चिनो प्रदान गरिरहनु भएको छ हाम्रा बाल क्लब सञ्जालका अध्यक्ष प्रदीप प्रसाद आचार्यज्यूले।
हामी सबैको चाहना बालमैत्री नगर हाम्रो कामना, त्यो कोहलपुर नगर स्तरीय बाल क्लब सञ्जालको नारा हो। त्यही नारामा टेकेर आज हामी तपाईँहरू माझमा राष्ट्रिय नारालाई बालमैत्री शासन बाल अधिकारको सम्मान भन्ने मूल नारामा नै आज हामीले वक्तित्व कला सञ्चालन गरेका थियौँ। म ढिला गर्दैन कति पनि तपाईँहरू समक्ष आजको हाम्रो मूल योजना, उद्देश्य, भावी योजना, अबका कार्यदिनमा के गर्ने भन्ने कुराहरू के तपाईँहरू समक्ष राख्दैन। म तपाईँहरूबाट कार्यक्रमलाई बिदा भएको घोषणा गरेपछि प्रथम, द्वितीय, तृतीय र सान्त्वना भएका भाइ बहिनीहरूको फोटो सेसन प्रोग्राम छ। पत्रकारहरूले फोटो माग्नु भएको छ मसँग। नागरिक राष्ट्रिय दैनिकबाट पनि फोन आएको थियो, फोटोहरू पठाइदिनु होला भनेर। त्यसैले कृपया प्रथम, द्वितीय र तृतीयका भाइ बहिनी र विद्यालयका शिक्षकहरू पनि यहाँ बसिदिनु होला, मैले पहिला सूचना गरेँ। त्यस पछाडि अनौपचारिक रूपमा डान्स प्रोग्राम पनि हुने मैले जानकारी गराएँ। र म ढिला नगरी त्योभन्दा पहिला आजका कार्यक्रम सञ्चालक कोहलपुर बागिना कला केन्द्रका अध्यक्ष गणेश विष्टलाई, हाम्रो उपाध्यक्ष नगर स्तरीय बाल क्लब सञ्जालका उपाध्यक्ष द्वय सोनु परियार र होमराज ओलीलाई उहाँलाई मायाको चिन्ह हस्तान्तरण गरिदिनु हुन अनुरोध गर्दै उहाँहरूलाई मायाको चिन्ह प्रदान गरिदिन स्टेजमा आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। आज हेर्नुहोस्, कोहलपुरमा बालबालिका आफैमा परिवर्तनशील छ। पहिलाको त्यो क्षेत्रभन्दा आजको क्षेत्र एकदम फराकिलो भएको छ। पहिला बालबालिकाको कार्यक्रम यही कोहलपुर चौरामा गर्दाखेरि अतिथिको नाममा एउटा माखु पनि आउँथेन। ती बालबालिका आफै अतिथि बनेर आफै नाटक देखाउँदै आफैले भाषण हान्दै सङ्घर्ष गरेको जीवन मेरो हो। आज म तपाईँहरू समक्ष एउटा बालक भएर उभिएको छु, तर बालक अवस्था पार गर्न थालिसकेको छु। यही फागुन 26 गते मेरो कार्यकाल सिद्धिँदैछ। मलाई नगरपालिकाले माग गरेको छ आजै चलाइदिनुहोस्, त्यो म सक्दैन। छिटै पुनर्गठन हुँदैछ। आजको यस मासले, आजको यस उपस्थितिले गर्दा मलाई के हैसियत उभ्याइदिएको छ भने मैले 2 वर्ष जति सङ्घर्ष गरेँ त्यो मेरो नाम रहेनछ, मेरो डर रहेछ। मलाई जुनसुकै क्लबमा जाने हो भने मेरो जति सम्मान छ, यहाँदेखि कोहलपुर चौरादेखि म आफ्नो घर हाई स्कुलसम्म हिँड्दासम्म सबैले मलाई नमस्कार गर्छन्। त्यो मेरो सम्मान रहेनछ, डर रहेछ। मलाई सम्मान दिन्थे भने आज मेरो कार्यक्रममा ती मेरा आमा बुवा दिदीबहिनी दाजुभाइ आफ्नो छोराछोरीलाई लिएर आउँथे। जसरी पत्रकारहरूले जसरी मिडिया पार्टनरको रूपमा रहेका थिए ती पत्रकारहरू आज यहाँ देखिन पाएनन्। ती पत्रकार होइनन्, पैसाको स्वार्थमा लड्ने व्यक्तिहरू हुन्। यसमा कोहलपुर टेलिभिजनले केही पत्रकारहरूले सहयोग गरिरहेका छन्, देखिएको छ। तर केही पत्रकारहरूले नगरपालिकाले तँलाई सहयोग गरेको छ, हामीलाई पैसा दिए हामी तेरो प्रोग्राम हालिदिन्छौँ, न्युज लेखिदिन्छौँ। म न्युजको लागि कार्यक्रम गर्नेवाला व्यक्ति होइन। म आफैमा सङ्घर्षशील जीवन बिताउँदै आएको व्यक्ति हो। तपाईँहरू जस्तो अहिले बोर्डिङ स्कुल देखेको व्यक्ति होइन, म सरकारी स्कुल पढेर आएको व्यक्ति हो।
तर म बोर्डिङ स्कुलमा 10मा म सरकारीमा पढ्दा 10मा बोर्डिङ स्कुलमा पढ्ने स्टुडेन्ट्सलाई च्यालेन्ज गर्थेँ इङ्ग्लिसमा, अहिले पनि गर्छु म। मेरो हाई स्कुलको लेभल भनेको गोर्खामा मैले +2 पढेको, तर म सरकारीबाट बोर्डिङ जाँदा जति हार्ड हुन्छ त्यो मलाई थाहा छ। तर पनि सङ्घर्ष गर्नुपर्छ, लाइफमा सक्सेस हुन्छ लाइफ। त्यसैले हर कुरा गर्नु। सरकारी स्कुलका विद्यार्थीहरूले आज चाहिँ मलाई सहयोग गर्नुभयो नि, जनज्ञान ज्योति, त्रिभुवन, अन्नपूर्ण स्पोर्ट्स क्लब लगायतका केही क्लबहरूले मलाई सहयोग गरेका छन्। कोहलपुर नगरपालिकाबाट पाउने जुनसुकै सुविधाका ती कार्यहरू मैले यी क्षेत्रभन्दा बाहिर जाने गरी दिएछु भने मलाई तपाईँहरूले सिधै आएर झापड हान्नुहोस्, ठोकिदिनुहोस्। म आज यही स्कुल र यिनी क्लबहरू बाहेक बाहिर म ती सुविधाहरू दिन छैन। आज मेरो प्रतिबद्धता र घोषणा यही हो। अब पुनर्गठन हुने टिम पनि मेरो नेतृत्वमा मैले आफैले ल्याएर आउँछु, तर म अध्यक्ष हुन सल्लाहकार भएर बस्छु। अध्यक्ष हुने क्यापेबल व्यक्तिहरू मसँग कन्ट्याक्टमा आउनुहोस्। अध्यक्ष भएर कसरी चलाउनु पर्छ त्यो मलाई थाहा छ। म उत्पादन भएको, म बालबालिकाको सुरुको उत्पादन भएको विद्यालय आज भाइ बहिनीहरू देखेँ, सान्त्वना तृतीय पुरस्कार उचाले। म जनज्ञान ज्योति माध्यमिक विद्यालयमा सूर्योदय बाल क्लबबाट उत्पादन भएर BNMT भन्ने ब्रिटेन नेपाल मेडिकल ट्रस्ट भन्ने संस्थाले मलाई उत्पादन गरेर आज मलाई यस्तो स्टेजमा नेता भनेर ठुलो मान्छे भनेर बोल्न सिकाइदिएको छ। मलाई गर्व लाग्छ जनज्ञान ज्योतिलाई हेर्दा। त्यो सरकारी स्कुलमा पढ्ने एउटा टाई नलाउँदा दुःख पाउने, टाई लगाएर जानेलाई भिआइपी भन्ने भएर सरकारी स्कुलमा टाईको व्यवस्था गर्यो नेपाल सरकारले इज्जत दिलाउनलाई। तर टाईमा इज्जत होइन, कलममा इज्जत छ, आफ्नो दिमागमा इज्जत छ। जहिले पनि आफूले पढ्न सक्ने क्षमता, आफूले बोल्न सक्ने त्यो दम तपाईँहरूको छ भनेपछि पक्कै तपाईँहरू सक्सेस मान्छे हो। सरहरू हुनुहुन्छ मलाई पढाएको, मेरै वरिपरि हुनुहुन्छ, उहाँहरूको अगाडि आज म ठुलो मान्छे भएको छु, श्रेय उहाँहरूकै हो। म कहिले पनि टाई लगाउँथेन, जुत्ता लाउँथेँ, हातमा लाउँथेँ, टाई लाउँथेँ, भित्र छिराएर फोहोर हुन्छ सर्टको कठान लगाउँथेँ। तर आज हेर्नु शरीरमा माथिको पनि टाङ लगाउँछु। समयले परिवर्तन गराउँछ, त्यो परिवर्तनता अनुसार परिवर्तन हुन सक्नु नै सबभन्दा ठुलो कुरा। आज मैले राष्ट्रिय नारा बाल मैत्री शासन बाल अधिकारको सम्मानमा किन वक्तृत्व कला राखेँ? धेरै भाइ बहिनीहरूले एकदमै राम्रो बोल्नु भएको छ, मेरो तल्लो पिँढीहरू हो तपाईँ, एकदमै धेरै शब्द राम्रो छ, सबै आमा बुवा दिदी बहिनी सबैले सुन्नु भएको छ, अग्रज गुरुहरूले सुन्नु भएको छ। त्यो राम्रो कुरा, राम्रो पक्ष हो। तर कतिपय तपाईँहरूले अझै राम्रोसँग बाल मैत्री शासन र बाल अधिकारको सम्मानलाई समेट्न सक्नु भएन। तपाईँहरू मजाले यो विषयलाई समेटेर बोल्नुहुन्थ्यो भने तपाईँले 6 मिनट 4 मिनट पनि 6 मिनट बोल्न सक्नु भएन, 4 मिनट 3 मिनटमै कतिपय जानुभयो। बढी भनेको 5 मिनट छ होला बोलेको, म पनि घडी हेरेर बसिरहेको थिएँ। त्यो होइन, त्योभन्दा बढी बाहिर आउट कुराहरू बोलेर होइन। विषयवस्तु बाल मैत्री शासन भनेको के, त्यो विषयमा बोल्न सक्नु पर्थ्यो, त्यो विषयमा गहन अध्ययन गर्नु पर्थ्यो। तपाईँले आफ्नो टिचरहरूलाई सोध्न पर्थ्यो बाल अधिकारको सन्धि कहाँदेखि सुरु भयो, केही कुराहरू आयो। एक लाइन टेन्सेप एउटा फोटो पत्रकार, बेलायतको फोटो पत्रकार हुनुहुने। त्यति बेला बेलायतमा 1900 त्यति बेला जुन 1800 समथिङमा बेलायतमा थियो, घोडाभन्दा माथि देखिनु भनेको लेडिजहरूको महापाप मानिन्थ्यो। तर त्यति बेला विश्वयुद्ध चलिरहेको अवस्थामा बालबालिकाहरू प्रभावित भएर फोटो पत्रकार एग्लाइन टेन्सेपले फोटो खिचेर पत्रिकाहरूमा निकालेको कारणले, फोटोलाई छ्यापछ्याप्ती गरेको कारणले उनलाई जेल हालियो। जेल हालेपछि जेलभित्रबाटै उनले एउटा बाल अधिकार सम्बन्धी मस्यौदा कोरिन महासन्धि, त्यसैबाट मात्र आज हामी आफ्नो अधिकार भनेर बाल अधिकार मनाउँदै आइरहेका छौँ। नेपालले त्यति बेला मात्रै हस्ताक्षर गरेपछि आज हामी बाल अधिकार भनेर मनाउन थालिसकेका छौँ। अन्तर्राष्ट्रिय कानुन अनुसार 18 वर्ष मुनिकालाई मानिन्छ, नेपालमा 16 वर्ष मुनिकोलाई मानिन्छ, तर 14 वर्ष मुनिकोलाई बालक मानेर काम गरिएको छ, बालबालिका मानेर नेपालमा। अहिले यो होटल थापा हान्नुहोस्, चपरगोड थापा हान्नुहोस्, प्रत्येक होटललाई चेक गर्नुहोस् सरकारवाला पक्षीहरूले, त्यो होटलमा बालबालिका मात्रै छन्। म आफैले पनि डाटा निकाल्नलाई हिँडेको, बालबालिकालाई एकछिन छोरा हो छोरी बनाइदिने, बालबालिका बन्ने प्रवृत्तिले गर्दा पनि हामीलाई गाह्रो भयो। तर यो कोहलपुर नगरपालिका CFLC programme बालमैत्री नगरको रूपमा छिरिसकेको छ। यसबाट सेवा सुविधा 15% पाउँछौँ, तर अहिले खोइ 15% दिएको छैन। यो प्रोग्राम मैले कति दुःख गरेर गरेको छु तपाईँहरूलाई थाहा छैन। मेरै नगर स्तरीय बाल क्लब सञ्जालका टिमहरूले मलाई सहयोग गर्नुभएको छैन, मसँग च्यालेन्ज गर्नुभएको छ भित्रभित्रै, प्रदीपले हेरौँ न प्रोग्राम कसरी सक्सेस गर्छ। तर उहाँहरूलाई यति पनि जानकारी होस्, यो प्रदीप हो, आफैमा ब्रान्ड हो कोहलपुरमा, आफैमा ब्रान्ड हो। कोहलपुरमा जुनसुकै क्षेत्रमा जसरी प्रदीपले आफू धाक दिएर बोल्छ नि त्यो पक्का गरेर देखाउँछ। जब म गर्दैन भनेर भन्छु नि त्यति बेला तपाईँको जुनसुकै ठुलो मान्छे आओस् म गर्दैन, प्रधानमन्त्री आओस् न मसँग माफी मागोस् म गर्दैन। म आफैमा घमण्ड भएको व्यक्ति हो। तपाईँहरू सहयोग जसरी आज गर्नुभयो तपाईँहरूप्रति एकदमै आभारी व्यक्त गर्दछु। बाल अधिकार बालमैत्री शासनको लागि अब म तपाईँहरूको टोल टोल गाउँ गाउँमा छिट्टै आउँदैछु। म तपाईँहरू समक्ष आउनेछु। तपाईँहरू एकजुट भएर आफ्नो गाउँमा क्लब छैन भने क्लब बनाइदिनुहोस्। आज टोल टोलमा गाउँ गाउँमा बाल क्लब भन्ने अभियान मैले कोहलपुर नगरपालिकाबाट चलाउँदैछु। यसमा सबैको प्रतिबद्धता छ, गर्छु भन्ने जानकारी त जाहेर गर्नु भएको छ उहाँहरूले। यो विषयमा म धेरै कति पनि बोलेन। तपाईँहरूको गाउँ गाउँमा बाल क्लबहरू गठन होस्, मेरो माग यति हो। म तपाईँहरू बिचबाटै आएको, अहिले यहाँनिर हुनुहुन्छ सबै मेरो अगाडि पछाडि लाग्ने भाइ बहिनीहरू हुनुहुन्छ। म तपाईँहरूको बिचबाट एउटा कोपिला फुर्केको मात्रै हो, तर अहिले फक्रिन खोजिरहेको छु। फक्रिन नदिन सक्ने त्यस्ता केही क्लबका साथीहरूले मसँग च्यालेन्ज गर्नुभयो, आउँछु भन्नुभयो, केही काम जिम्मा लिनुभयो, सर मैले गर्न सकेन भनेर फोन गर्नुभयो। त मैले ब्यानर पनि आज बिहान 9 बजे मैले ब्यानर आफू गएर छापेर ल्याएर आएको छु। ब्यानरको लागि जसरी त्रिमूर्ति रङ्ग संसार फ्ल्याक्स प्रिन्ट बोर्डले कोहलपुरले जसरी हामीलाई सहयोग गरेको छ, यस्तै सहयोगको कारणले गर्दा आज म सफल भएको। मैदेखि नेपालगञ्जसँग सहयोग माग्दै गएँ। औषधि व्यवसायी सङ्घले मलाई एकदमै राम्रो टिप्स दियो, भेरी अञ्चल औषधि व्यवसायी सङ्घले। भनेपछि हामीलाई सुप्रिय पानीले मलाई 10 पेटी पानी उपलब्ध गरायो, बालबालिकाहरूलाई गर्मी हुन्छ भनेर। नगरपालिकाले मलाई केही पर्सेन्ट सहयोग गरेको छ। यहाँका पत्रकारहरूले के सोचे भनेपछि नगरपालिकाले जति नि यसलाई पैसा दिएको छ, यसले पैसा खाने, हामीले यसको न्युज लेखिदिने, यसलाई हिरो बनाइदिने। त्यो होइन, म हिरो बन्न चाहन्न। के चाहन्थे भने म अहिले काठमाडौँ हुन्थेँ। म कति बेला मलाई जति बेला मलाई अस्ट्रेलियाको अफर आएको थियो म त्यहाँ हुन्थेँ। बालबालिकाको नाममा वर्षौँ पछि बालबालिकाको नेतृत्व गरेको छु भन्दै नेपालगञ्जबाट साथीहरू घुम्न जानुहुन्छ, विदेश भ्रमण पर्छ। अस्ति भर्खर जापान भ्रमण पनि केही जानुभएको छ। त्यति बेला मेरो नाम पनि त भएको थियो, खोइ त म जान्न भन्दैन। म कसैसँग स्वार्थ लिएर काम गर्ने मान्छे होइन, म आफैमा ब्रान्ड हो। मैले तपाईँहरूलाई त्यो कारणले भनेको, सिक्नुहोस्, पढाइ सबभन्दा ठुलो कुरा हो। पढ्नुहोस्, धैर्य धारण र अनुशासनशील भएर पढ्नुहोस्। जसले आमा बुवा र गुरुलाई सम्मान गर्न जान्दैन त्यो कहिले पनि सक्सेस लाइफमा हुनै सक्दैन। गुरुको वचन सहन सक्नुपर्छ, आमा बुवाको मार्ग निर्देशनलाई सहन सक्नुपर्छ, देख्न सक्नुपर्छ। त्यही मार्गनिर्देशन गुरुले दिने हो, त्यसलाई पनि साथमा साथ हातमा हात गरेर जानुपर्छ भन्दै म धेरै बेरसम्म तपाईँहरूसँग टाइममा लिएन। जसरी मलाई सहयोग गर्नुभयो सबै सहयोगी हातहरू, सबै मिडिया पार्टनरमा Kohalpur television, radio Kohalpur FM, radio Pratibodh FM, print media पार्टनरमा mission today राष्ट्रिय दैनिक, पालरेखा राष्ट्रिय दैनिक, राप्ती सोनारी साप्ताहिक लगायतलाई सबैलाई धन्यवाद दिँदै प्रथम, द्वितीय र सान्त्वना भाइ बहिनीहरूलाई स्टेजमा आइदिन र प्रथम, द्वितीय, तृतीय र सान्त्वना भएका विद्यालयका टिचरलाई पनि स्टेजमा आइदिन हुन म हार्दिक अनुरोध गर्दछु। तपाईँले जे सामान पाउनु भएको छ त्यो सामान उठाएर आउनुहोला। कृपया पत्रिकाको लागि फोटो सेसन हो, पत्रकारहरूले फोटो मागिसक्नु भएको छ, मैले त्यो उपलब्ध गराउनुपर्छ भन्दै यो कार्यक्रम आजलाई घोषणा भएको, तर बाल अधिकारको सुरुवात आजदेखि भएको भन्दै म तपाईँहरूलाई यो कार्यक्रम सिद्धिएको घोषणा गर्दछु। हस्, धन्यवाद।
शान्तिका क्षेत्र हुन अधिकारमा पछाडि नपरुन्। रमाइलो बच्चा भई शक्ति पढ्न, ज्ञानासीको खुसी टिकी लक्षतिर बढ्न, हौसला र प्रेरणाले खुसी पारौँ नानी, आजैदेखि त्यागौँ हामी लट्ठी लिए बानी। बालबालिका शान्तिका क्षेत्र हुन अधिकारमा पछाडि नपरुन्। बालबालिका
दिएका हामी हौ। आकाश छुन्छन् टाकुराले, विकास गर्छन् पाखुराले, सफलतामा पुर्याउँछन् देशलाई यी बालक जातिले, सफलतामा पुर्याउँछन् देशलाई यी बालक जातिले। फुल्न फक्रन पाउनु पर्छ हामी बालकले, दिलमा ठेस पुर्याउनु हुन्न हामीलाई कसैले, दिलमा ठेस पुर्याउनु हुन्न हामीलाई कसैले। शिक्षाको ज्योति लिन निर्णय लियो, मलाई छोड्ने यति ठुलो निर्णय लियो। धोका दिए धोका दिने धोकेबाज भयो, धोका दिए धोका दिने धोकेबाज भयो। बरु पीरमा।
आउन माया पनि गरौँ न। चन्द्रगिरी डाँडैमा रेटिङ्गाको बेलैमा, चन्द्रगिरी डाँडैमा हो रेटिङ्गाको बेलैमा, लभली लभली सेल्फी हानौ न, ए लभली लभली सेल्फी हानौ न। गोदावरी बनैमा राख मलाई मनैमा, गोदावरी बनैमा राख मलाई मनैमा, आउन मायासँगै बसौँ न। चोभारैको डाँडैमा राख मलाई काखैमा, चोभारैको डाँडैमा हो राख मलाई, गोदावरी बनैमा राख मलाई मनैमा, आउन मायासँगै बसौँ न। चोभारैको डाँडैमा राख मलाई काखैमा, चोभारैको डाँडैमा राख मलाई काखैमा, आउन माया प्रीति साटौँ न, ए आउन माया प्रीति साटौँ न। शनिबार बिहानै हिँडे फिल्म हेर्नलाई, शनिबार बिहानै हिँडे फिल्म हेर्नलाई, तिमी आउने बाटो हेरी म त कुरी बसे, तिमी आउने बाटो हेरी म त कुरी बसे। बालकुमीको कुनामा फिल्म हेर्ने धुनमा, बालकुमीको कुनामा फिल्म हेर्ने धुनमा, अँध्यारोमा झमझुम तिमीलाई माया गरे, अँध्यारोमा झमझुम तिमीलाई माया गरे। सुन्दरी जल खोलामा फुटकुराकी झोलामा, सुन्दरी जल खोलामा फुटकुराकी झोलामा, आउन माया पनि गरौँ न। चन्द्रगिरी डाँडैमा रेटिङ्गाको बेलैमा, चन्द्रगिरी डाँडैमा हो रेटिङ्गाको बेलैमा, लभली लभली सेल्फी हानौँ न।
घुङ्ग्याली गाउँको नाच मेरो गाउँ बसी, घुङ्ग्याली गाउँको नाच मेरो गाउँ बसी, स्वर्ग जस्तै मेरो गाउँ छ माछापुन्ने काशी। मेरो रूप रङ्ग देख्दा सबै पर्छन्।